श्री स्वस्थानी व्रतकथा
यं ब्रह्मा।
एकादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भएर सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बेहोसी जस्तो भई जहाँ तहीँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहसित हिँडेका श्री महादेवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूलाई भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बेहोस जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्दछन्। यस अवसरमा देवताहरूसँग युद्ध गरी इन्द्रको अमरावती जिती लियौँ, किनभने देवताहरूसँग लडाइँ गर्दा महादेवले उनीहरूको साथ दिँदैनन्। यस्तो भनी आफ्ना जे जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न भनी अमरावतीमा गयो। यसबाट इन्द्र डराई देवताहरूसँग भन्न लागे, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न सकिँदैन। भगवान इन्द्रले यस्तो सल्लाह गरेर सबै देवताहरू स्वर्गदेखि भागी भारतवर्षको नेपाल खण्डमा पर्ने मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तीनवटै लोकको राज्य गरी आनन्द रह्यो। त्यसपछि अर्कोतर्फ श्री महादेवले पृथ्वी भ्रमण गर्ने क्रममा नेपाल खण्डको मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरका साथमा सतीदेवीको शरीर छैन, आँखा उघारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती जितेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागेर यहाँ आई बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस्। यसरी देवताहरूले बिन्ती गरे। यस्तो प्रकारको इन्द्रादि 33 कोटी देवताहरूको बिन्ती गरेको सुनि श्री महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाब नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि जानुभयो। श्री महादेवले सो गरेको देखि सम्पूर्ण जीवात्माहरूले सहन गर्न सकेनन्। यस्तै तरहले श्री महादेवले सो गरी दिव्य 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। एक दिन श्री महादेवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी सकभर चित्तलाई धैर्य गर्नुभयो। शिवजीले विचार गर्नुभयो, अब तपस्या गर्न उत्तर दिशामा जान्छु भन्दै जानुभयो। त्यसबेला उहाँको चित्त दृढ हुन नसके उत्तरतिर जाउँ भनी जानुभएको त दक्षिणको बाटो लागेर भारतको कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर भन्ने ठाउँ थियो। शिवजी त्यहाँ पुग्नुभयो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा कुराकानी गर्न लागे, हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी नहुनाले बेहोसी जस्ता भई हिँड्दछन्। हाम्रा ऋषिहरू एकभक्त रहनाले दुब्ला छन्। हामीहरूको इच्छा हाम्रा पतिहरूको पुरा गर्न पनि सक्दैनन्। तसर्थ हामीहरू श्री महादेवको साथमा जाउँ। ती ऋषि पत्नीहरू एक आपसमा सल्लाह गरी श्री महादेवले चाल नपाउने गरी महादेवको पछि पछि लागे। ऋषि पत्नीहरू श्री महादेवको साथ गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खोज्दै जाँदा बाटोमा भेटाए। आफ्ना पत्नीहरू महादेवको पछि पछि लागेको देखेर ऋषिहरूले विचार गरी कि यिनै महादेवले हाम्रा स्त्रीहरू मोहनी लगाएर ल्याएछन्। त्यसपछि रिसाउँदै ऋषिहरूले भने, हे महादेव, तपाईँले हाम्रा स्त्रीहरू किन हरण गरी ल्याउनुभयो? ऋषिहरूले भनेको वचन सुनि श्री महादेवले आफ्नो पछाडि आएका ऋषि पत्नीहरूलाई सङ्केत गर्दै भन्नुभयो, हे ऋषिहरू, म तिमीहरूका स्त्री किन हरण गरी ल्याउँथे? मैले त पछाडि हेरेकी थिइनँ। महादेवको कुरा सुनेर ऋषिहरूले भने, यी पछि लागि आएका को हुन् त? श्री महादेवले भन्नुभयो, मैले त ल्याएको होइन, किन आएछन्? शिवजीको कुरा सुनेर ऋषिहरूले भने, हे महादेव, तिम्रो नाङ्गो शरीरदेखि हाम्रा स्त्रीहरू मोहित भएर पछि लागि आएका हुन्। अब हामी तिमीलाई श्राप दिन्छौँ, तिम्रो लिङ्ग पतन होइजाओस्। ऋषिहरूले श्राप गर्नासाथ श्री महादेवको केही गल्ती नभए पनि लीलाकारी प्रभुले आफ्नो लिङ्ग पतन भएको अभिनय गर्नुभयो, अर्थात् शिवजीको शिवलिङ्ग पतन भयो। तत्काल त्यस लिङ्गदेखि एक भयानक अग्नि समान ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। यो घटना देखेर सम्पूर्ण देवताहरू, ऋषि, गन्धर्व, किन्नर, दैत्य समेत अत्यन्तै भयभीत भएर चाँडै श्री विष्णुको समीपमा गए। त्यसपछि उनीहरूले ज्योतिर्लिङ्ग उत्पत्ति भएको विवरण सुनाउँदै भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्योदेखि हामी बिन्ती गर्न आएका हौँ। अब जसो गर्ने हो गर्नुहोस्। ब्रह्मादि देवताहरूले यस्तो कुरा भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्ग भएका ठाउँमा जानुभयो। त्यसपछि श्री विष्णुले मनमा शिव शिव भन्दै त्यो भयानक ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नुभयो, जबकि त्यो ज्योतिर्लिङ्ग 100 करोडौँ सूर्य समान अग्निको ज्वालायुक्त थियो। विष्णुले अङ्कमाल गर्नासाथ शिवजीको भयङ्कर ज्योतिर्लिङ्ग तत्काल सामे भई गयो र त्यस ठाउँमा साधारण शिवलिङ्ग मात्र बाँकी रहे। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गर्दै आफ्ना आफ्ना आसनमा गए। यसपछि त्यो ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भई ऋषिहरू समक्ष आएर भन्नुभयो, ऋषि हो, निरपराध मलाई तिमीहरूले श्राप दियौ, अब म पनि तिमीहरूलाई श्राप गर्छु। अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध फेरि तिमीहरूका स्त्रीहरू पनि एकै पुरुषसँग बस्न नसकुन्, अर्थात् पतिव्रता नहुन्। यसपछि आफ्नो चित्तलाई दृढ बनाई उत्तर दिशामा गएर काम, क्रोध, लोभ र मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीनवटै आँखालाई निराकार लिङ्ग स्वरूपमा खिचेर ठूलो कष्टले तपस्या गरिरहनुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार हस्ते संवादे स्वस्थानी परमेश्वर व्रतकथा ज्योतिर्लिङ्ग उत्पत्ति विवरण नाम एकादश अध्याय। साझा स्वास्थ्य क्लिनिक, कलङ्की, काठमाडौँ। सेवाहरू physiotherapy, ECG, OPD, video X-ray, acupuncture, echo, प्रयोगशाला, दाँतको सम्पूर्ण उपचार र फार्मेसी सेवा। सुलभ शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा। साझा स्वास्थ्य क्लिनिक।